योभन्दा एक हप्ता अगाडि मङ्गलबार 2-2:30 बजेतिर अपरेसन गरेर निकाल्दाखेरि चारवटा बच्चा चाहिँ जन्मियो भनेर फोटो खिचेर देखाउनु भएको थियो।
मङ्गलबार चाहिँ
केही दिन अघि पाल्पा जिल्लाको माथागढी गाउँपालिका वार्ड नम्बर 1 निवासी 24 वर्षीय सीता सार्कीले चारवटा बच्चालाई जन्म दिनुभएको छ।
मिसनमा दुईचोटिसम्म भिडियो गर्दा पनि तिनवटा बच्चा छन्, तर टेन्सन लिन पर्दैन, तपाईँहरूको बच्चा चाहिँ खप्टेको छैन, सालनाल फरक फरक छन्, राम्रा छन्, धड्कनहरू राम्रा छन्, फरक कम हुने बेसी हुने भएको छैन, हजुरको बच्चा राम्रो छन् भनेर भन्नुभयो।
एउटै मान्छेले चार चारजना बच्चाहरूको जन्म दिन सक्छ।
आर्थिक अवस्था त अब हामीले तिनवटा बच्चा थाहा छ, अब छ भन्ने कुरा अब हामीले त सक्ने कुरो हुन्न। एनआइसीबाट 50,000 निकालेर अब राखौँ, व्यवस्था गर्नुपर्छ भनेर एनआइसी ब्याङ्कबाट समूहबाट महिलाहरूको समूहबाट मिलेर राखेको थियौँ। त्यस
बच्चाहरूको अवस्था के छ र आमाको अवस्था के छ र उहाँहरूको आर्थिक अवस्था के छ भनेर त्यसको सत्य तथ्य बुझ्नको लागि
अब आइसियुमा बिरामी छन् होइन, बच्चाहरू बिरामी चाहिँ भनौँ आइसियुमा छन्, अब खर्च यति, अब डाक्टरहरूले पनि भन्नुभएको छ तपाईँको बच्चा चाहिँ अब आइसियुमा छन्, आइसियुको त अब जटिल अवस्था हो।
दर्शकवृन्द नमस्ते, म रबिन पीएम। दर्शकवृन्द, आज म रूपन्देही जिल्लाको भैरहामा आइपुगेको छु। केही दिन अघि पाल्पा जिल्लाको माथागढी गाउँपालिका वार्ड नम्बर 1 निवासी 24 वर्षीय सीता सार्कीले चारवटा बच्चालाई जन्म दिनुभएको छ। र के एउटै मान्छेले चार चारजना बच्चाहरूको जन्म दिन सक्छ? त्यो जन्म दिइसकेको बच्चाहरूको अवस्था के छ र आमाको अवस्था के छ र उहाँहरूको आर्थिक अवस्था के छ भनेर त्यसको सत्य तथ्य बुझ्नको लागि आज म Universal College of Medical Science भैरहामा आइपुगेको छु। जन्म भइसकेका बच्चाहरूको अवस्था कस्तो छ र आमाको अवस्था कस्तो छ र उहाँहरूको आर्थिक अवस्था के छ, बच्चा महिना पुगेर अर्थात् जन्मने अवधि पुगेर जन्मिए या त्योभन्दा अगाडि जन्मिए र सबैको चारैजनाको अवस्था ठिक छ या अवस्था कमजोर छ लगायतका विषयमा जानकारी दिनको लागि आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला र सहयोग गर्न इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा हामीलाई जानकारी गराउनुहोला।
दर्शकवृन्द नमस्कार, हेर्ने खबर लगायत विभिन्न मिडियामा हार्दिक स्वागत छ। म टिभी मुराद। दर्शकवृन्द, यतिखेर हामी भैरवामा छौँ, Universal College of Science Medical Science शिक्षण हस्पिटल भैरवामा छौँ। एक हप्ता अगाडि पाल्पाकि माथागढी गाउँपालिका वार्ड नम्बर 1 चिरेपानी निवासी सीता सार्कीले, 24 वर्षीय सीता सार्कीले 4 बच्चालाई जन्म दिएको थियो र यो कुरा व्यापक न्युज मिडियाहरूमा पनि आयो, सहयोगको अपेक्षा पनि गरेका थिए र यसै विषयमा चाहिँ रहेर हामी कुराकानी गर्ने क्रममा छौँ। हाम्रो फ्रेममा रहेका सीताको दुईजना जोडी सन्तोषका सार्की अनि सीता सार्कीलाई हामी स्वागत गर्छौँ। दुवैजनालाई नमस्कार अनि स्वागत छ।
नमस्कार सर।
सन्चै सीताजी नमस्कार,
सन्चै।
नमस्कार।
कस्तो छ तपाईँको अवस्था अहिले?
ठिकै छ अहिले।
ठिक छ। योभन्दा अगाडि कति महिनामा तपाईँले चार बच्चा बालकलाई, चार शिशुलाई चाहिँ जन्म दिनुभयो एक हप्ता अगाडि होइन? योभन्दा हजुर
योभन्दा एक हप्ता अगाडि मङ्गलबार 2-2:30 बजेतिर अपरेसन गरेर निकाल्दाखेरि चारवटा बच्चा चाहिँ जन्मियो भनेर फोटो खिचेर देखाउनु भएको थियो।
मङ्गलबार चाहिँ
त्यही हो, अपरेसन गरेर चारवटा बच्चा चाहिँ अब नर्मल गर्ने भनेर उहाँ डाक्टरहरूले धेरै प्रयास गर्नुभयो।
नर्मल भएको होइन, अपरेसन गरिएको?
वर्षकोसम्म नर्मल गराउने पार राम्रो हुन्छ, बच्चा 7 महिना पुरा भएको छैन भनेर चाहिँ उहाँहरूले धेरै कोसिस गर्नुभयो। 2 दिन जति शनिबार भर्ना गरियो के अरे, शनिबार लगभगबाट गर्दा गर्दै पनि नर्मल गराए पार राम्रो हुन्छ भनेर उहाँ धेरै कोसिस गर्नुभयो, तर नर्मल गराउन सकिएन, किनभने बच्चा अलिकति उल्टे भएको कारणले गर्दाखेरि अपरेसनै केसमा लग्नुपर्छ, अब अपरेसनै गरेर भए पनि निकालौँ भन्नुभयो। त्यसपछि उहाँले अपरेसन गरेर निकाल्दाखेरि चारवटा बच्चा चाहिँ जन्म भएछ।
पहिला
त्योभन्दा अगाडि तपाईँहरूले भिडियो एक्सरेहरू गर्दाखेरि चारवटा बच्चा छन् पेटमा भन्ने खालको जानकारी पाउनुभएको थियो कि थिएन?
थिएन, मिसनमा दुईचोटिसम्म भिडियो गर्दा पनि 3वटा बच्चा छन्, तर टेन्सन लिन पर्दैन, तपाईँको बच्चा चाहिँ खप्टेको छैन, सालनाल फरक फरक छन्, राम्रा छन्, धड्कनहरू राम्रा छन्, फरक कम हुने बेसी हुने भएको छैन, हजुरको बच्चा राम्रो छन् भनेर भन्नुभयो। यहाँ आउँदा पनि 3वटा बच्चा छन् भनेर राम्रै छ, त्यस्तो टेन्सन लिनु पर्दैन, बच्चाहरूको चाहिँ धड्कनहरू चेक गरिरहँदाखेरि राम्रै देखिएको थियो। अपरेसन गरेर निकाल्दाखेरि एक्कासी 4वटा शिशु जन्मिए, तपाईँको बच्चा 4वटा रहेछ भनेर फोटो खिचेर लिएर आउनुभएको थियो।
ए, त्यस जब जन्मिसकेपछि मात्रै थाहा भयो कि चारवटा बच्चा रहेछन् भन्ने कुरा होइन?
हजुर, जन्मिसकेपछि बल्ल।
कसरी अलिकति हामी त्यो दिन अथवा त्यो तपाईँहरू साबिकको चिदेवानी गाविस, अहिलेको माथागढी गाउँपालिकाको बासिन्दा हुनुहुन्छ तपाईँहरू, त्यो ठाउँबाट भैरवासम्म कसरी आइपुग्नु भयो?
हजुर,
अथवा उतै मिसन बुटवलमा मिसन पनि थियो होला, प्रवासमा पनि त तानसेनभन्दा तल प्रवासमा पनि हस्पिटल थियो होला, त्यहाँतिर उपचार गराउनु भएन?
उपचार हामीले मिसनमा उपचार गराएको राम्रो हुन्छ, मिसनमा चाहिँ चेक गराइरहनुपर्छ, राम्रो हुन्छ भनेर डक्टरहरूले पनि, विदेशी डक्टरहरूले पनि भन्नुभयो। ठिक छ, तिम्रो राम्रो छ, चेक गराउन ल्याउनु भयो, बेला बेलामा महिना महिना चेक गराउन ल्याउनुहोस्, राम्रो हुन्छ। केही पेट दुख्यो भने यताउता भयो भने सानो हस्पिटलमा घरै चाहिँ जन्म नदिनु होला, किनभने तपाईँको दुई तिनवटा बच्चा छ, अप्ठ्यारो हुन्छ, पेट दुख्यो अथवा केही भयो भने एक्कासी लिएर आउनु भनेर मिसनमा भन्नुभएको थियो। मिसनमा भन्दाखेरि हामीले चाहिँ पेट दुखेर अलिकति असजिलो जस्तो भयो भनेर हामीले चाहिँ मिसनमा लग्यो। मिसनमा जाँदाखेरि दुईवटा घरान खुलिसकेछ तपाईँको बच्चाको, अब निक्लिने अवस्था छ, यहाँ चाहिँ हाम्रो आइसियु व्यवस्था छैन, प्रवास छ, प्रवास चाहिँ हामीले रिफर गरिदिन्छौँ भनेर उहाँबाट चाहिँ बाटा बिचमा दुःख नहोस् भनेर चाहिँ उहाँले चाहिँ औषधि र ऊ दिएर पठाइदिनु भयो। प्रवास आउँदाखेरि तपाईँको अब बच्चा ती तिनवटा छ, आइसियुमा राख्ने सम्भावना हाम्रो यहाँ प्याक छ, बुटोल जानुहोस्, बुटोल जाँदाखेरि तपाईँलाई राम्रो हुन्छ भनेर बुटोल पठाउनु भयो। बुटोल पठाउन खोज्नु भएको थियो, बुटोल चाहिँ अब स्वास्थ्य बिमा लागु हुन्न, भैरवा जानुहोस्, भैरवा चाहिँ अब स्वास्थ्य बिमा लागु हुन्छ, राम्रो हुन्छ, राम्रा डक्टरहरू हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले कुरो गरिदिन्छौँ, उहाँ गएर आइसियुहरूको व्यवस्था खाली होला भनेर फोन गर्नुभयो। त्यसपछि केही समय भए पनि बिताएर भए पनि बुटोल जाऊ, ए भैरवा जाऊ, भैरवा जाँदा चाहिँ तिमीहरूलाई चाहिँ स्वास्थ्य बिमा लागु छ, तिमीहरूले सक्ने कुरो त अवस्था हुन्न भनेर चाहिँ भैरवा ट्रान्सफर गरिदिएर पठाइदिनु भयो।
पछिल्लो समय मिडियामा के आएको थियो भन्दाखेरि आर्थिक अभावका कुराहरू पनि समेटिएका थिए।
हजुर हजुर
तपाईँलाई यसरी सुकेरी हुँदै गर्दाखेरि बच्चाहरू आइसियुमा छन् भन्ने कुरा गरिसक्नुभयो र खर्च त पक्कै पनि हुन्छ होला।
हजुर।
तपाईँको अवस्थाको विषयमा अनि सहयोग कतिको आयो त्यो विषयमा पनि खुलाइदिनुहोस् न।
अब आर्थिक अवस्था त अब हामीले तिनवटा बच्चा थाहा छ, अब छ भन्ने कुरा अब हामीले त सक्ने कुरो हुन्न। एनआइसीबाट 50,000 निकालेर अब राखौँ, व्यवस्था गर्नुपर्छ भनेर एनआइसी ब्याङ्कबाट समूहबाट महिलाहरूको समूहबाट मिलेर राखेको थियौँ। त्यसपछि लिएर आइयो, मिसन लिएर आउँदाखेरि अब बिमा लागु छ, अब 50,000 भएपछि लगभग 1-1.5 लाखले पुग्ला, अब 1 लाख रुपियाँ अब बिमाबाट हुन्छ, 50,000 चाहिँ यताउता हुन्छ भनेर राखेको थियौँ। त्यसपछि लिएर आउँदाखेरि अब चार्ज अब उ गर्नुभयो के अरे, अब एम्बुलेन्स खर्च यताउता गर्दा अलिअलि सिद्धियो। त्यहाँबाट यहाँ आउँदाखेरि अब सुत्केरी गराउँदा अलिअलि खर्च सिद्धियो, खर्च पानी सिद्धियो। त्यसपछि हामीले चाहिँ सुत्केरी भइसकेपछि हामीले चाहिँ लगभग खातामै चढाएर लिएर आएका छौँ औषधिहरू यताउता गर्दाखेरि।
बाँकीमा चलिराख्नु भएको छ।
बाँकी यहाँ चलिरहेको
सहयोग कतिको आएको छ? अलिअलि आइरहेको छ सहयोग?
आइरहेछ, सहयोग आइरहेछ। लायन्स क्लबले दिनुभएको थियो, कति लाग्छ खर्च के हुन्छ भनेर 40,000 दिनुभएको थियो। अझ नपुगे पर हामीले अझै सहयोग गर्छौँ।
खर्च अनुमानित खर्च कति आउँछ भन्ने खालको जानकारी छ?
अब अनुमानित अब आइसियुमा बिरामी छन् होइन, बच्चाहरू बिरामी चाहिँ भनौँ आइसियुमा छन्, अब खर्च यति अब डक्टरहरूले पनि भन्नुभएको छ तपाईँको बच्चा चाहिँ अब आइसियुमा छन्, आइसियुको त अब जटिल अवस्था हो, या ठुलोमा राख्नु पऱ्यो भने अझै बेसिक जाला, सानोमा अझै कम लाग्ला, यति भन्न मिल्दैन। अब हामीले चाहिँ अब गर्छौँ, लाए पुगेसम्म गर्छौँ, खर्च चाहिँ अब हामीले यति लाग्छ भनेर टोटल भन्न मिल्दैन, किनभने के जाने अब बेसिकमा लग्न पऱ्यो भने अब बेसिक आउने भयो, अब कति दिन राख्ने आइसियुमा, अब नर्मल हुने हो कि अब भनेर यति चाहिँ जानकारी भएको छैन।
बच्चाहरू आइसियुमै छन्, अब डिस्चार्ज कहिले हुन्छ त्यो कुरै हुनै छैन, खर्च कति हुन्छ भन्ने कुरा पनि थाहा छैन।
आइसियुमा छन् हुने छैन। आज बच्चालाई दुध दियो, अब यति खर्च लाग्छ भन्ने कुरो थाहा छैन।
तपाईँ धेरैले हेर्दै हुनुहुन्छ यतिखेर आफ्नो अवस्थाको विषयमा अनि सहयोगको लागि तपाईँले अनुनय विनय गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर। अब सहयोग त अब कमजोरी छ अब होइन, यस्तो मैले त हल्का फुल्का अब जुत्ता सिलाउने यताउता गर्ने, खेतीपातीमा अब काम गर्ने यताउता गर्ने बस्ने।
के गर्नुहुन्छ तपाईँले खास?
घरमा को को हुनुहुन्छ?
घरमा त बुवा र मम्मी, अब बुवा 70 वर्ष नाग्नुभएको अरे, आमा लगभग 65 वर्ष नाग्नुभएको।
सहयोगको लागि तपाईँले यतिखेर धेरैले हेर्दै हुनुहुन्छ, यतिखेर केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब सहयोग गरिदिए पार अब राम्रो हुन्छ। अब अरू बच्चाहरूलाई चाहिँ होइन सकभर सहयोग गरेर राम्रो अवस्था आयो भने हामीले चाहिँ बच्चाहरू आफूले जन्म दिएको बच्चाहरूलाई राम्रो भयो भने त्यही नै खुसी छौँ।
अलिकति खुलाइदिनुहोस् न, बच्चाहरू चारवटै बच्चा छन् या बच्चाहरूको अवस्था कस्तो छ त्यो विषयमा पनि खुलाइदिनुहोस् न।
चारवटा बच्चा जन्मेको थिए। अब 7 महिना पुरा नभएको हुनाले चाहिँ बच्चाहरू अब अवस्था त निकाल्दा त वेट त अब आमाको कोखमा त राम्रै हुने भए, अब निकालिसकेपछि बाहिरको त अब धेरै लड्न पर्यो होइन। उसमा अब बाहिरीको वातावरणमा लड्न पर्दाखेरि अलिकति भित्रको विकास पुरा भएर रहेनछ होइन। दुईवटा चाहिँ जन्म दिँदा चाहिँ दुईवटा राम्रा छन्, अलिकति दुईवटा चाहिँ अलिक कम कमजोरका छन्। बाहिरबाट देख्दा राम्रो भए पनि दुईवटाको चाहिँ अलिकति मुटु कलेजाहरू अथवा फोक्सोको जो विकास हुनुपर्ने चाहिँ भएको छैन। तपाईँको बच्चाको चाहिँ अब 7 महिना पनि पुरा नभएको हुनाले अब हामीले चाहिँ अब घरान खुलिसकेको यताउता भयो भनेर हामीले निकाल्न पर्ने बाध्यता भएर निकालेको भन्नुभएको थियो।
बच्चाहरू अहिले?
अहिले बच्चाहरू दुईवटा छन्, दुईवटा चाहिँ अब एक्सपायर भयो।
ए, बच्चाहरू दुईवटा मात्रै छन्। तपाईँलाई अहिलेको अवस्था जुन अपरेसन नर्मल त होइन, अब चार चारवटा बच्चालाई पेटमा राखेर अब जुन प्रसव पीडाका विषयमा त यो हामीले वर्णन गर्न नसकिने कुराहरू हुन्, र पनि अहिलेको अवस्था कस्तो छ तपाईँको स्वास्थ्य अवस्था चाहिँ?
अहिले त ठिकै छ।
ठिकै छ। अपरेसन गरेर निकालियो बच्चाहरू,
अपरेसन गरेर निकाल्यो, अहिले धेरै सुधार भएको छ।
सुधार भएको छ, हिँडडुल गर्न सक्नुहुन्छ अहिले? के छ सुत्केरीको, उहाँ अलि त्यति गरेर बोल्न सक्नुहुन्छ, सुत्केरीको लागि खानाको व्यवस्था कसले गरेको छ, कताबाट गर्दै हुनुहुन्छ?
सुत्केरीको खाना खर्च त दाईहरू, पत्रकार दाईहरू आउनुभएको थियो, उहाँले चाहिँ हामीले सहयोग गर्छौँ तिमीलाई, अब अवस्था पनि कमजोर छ, यताउता कमजोर छ भनेर हामीले चाहिँ डेली साँझ बिहान ल्याइरहनु भएको थियो। उहाँहरूले चाहिँ ल्याउने छोड्न जाने, ल्याउने छोड्न जाने गर्नुभएको थियो गेटमा आएर। अब बाहिर होटेलहरूले पनि हामीले पनि केही खुवाउँछौँ भनेर उहाँहरूले चाहिँ होटेलमा लगेर खानुहोस् भनेर पत्ता लगाएर वहीँबाट खाने ल्याउने गरिएको छ।
त्यसरी गरिएको छ। हुन्छ, आमाको स्वास्थ्य समस्या त केही पनि छैन अहिले।
छैन,
दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्थ्यो सीता सार्की, 24 वर्षीय सीता सार्कीको, जसले एक हप्ता अगाडि 4 शिशुलाई जन्म दिएकी थिइन्। उहाँको स्वास्थ्य अवस्था विषयमा नि थाहा पाउनुभयो र अवस्था, आर्थिक अवस्थाको विषयमा पनि थाहा पाउनुभयो। उनका श्रीमान सन्तोष सार्की पाल्पा तानसेन नजिकै सानो झुप्रोमा जुत्ता सिलाउने काम गर्नुहुन्छ। अवस्था एकदमै नाजुक छ र अवस्थाको विषयमा अथवा सहयोगी हातहरू पनि यतिखेर धेरै आइराख्नु भएको छ र हस्पिटलले पनि पक्कै पनि सहयोग गरेकै छ होला यो विषयमा, किन भन्दा यो अलिकति छुट्टै प्रकृतिको केसहरू हो। त्यही कारणले गर्दाखेरि सबैको नजर यतिखेर उहाँहरूमाथि परेको छ र उहाँले अहिले पनि भन्नुभएको छ कि अवस्था अलिकति नाजुकै छ, ब्याङ्कबाट लोन निकालेर लिएर आएको 50,000 पनि खर्चमै सिद्धियो, एम्बुलेन्स खर्च, बाटोका खर्चहरू गर्दा सिद्धियो र हामीलाई अवस्था चाहिँ नाजुकै छ भन्ने कुरा गरिसक्नु भएको छ र सहयोगी हातहरू पनि खै आउँदै हुनुहुन्छ र सकेको हामी चाहिँ यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि सकेको सहयोग गरिदिनु होला। यो बसाइबाट मैले सोध्न बिर्सेका अथवा यहाँहरूले भन्न चाहेका केही कुराहरू छन् भने भनिदिनुहोस्।
त्यस्तो खासै अवस्था केही छैन, राम्रै छ, गरिरहनु भएको छ डाक्टरहरूले, त्यस्तो फरक परेको छैन। भित्रबाट पनि अवस्था कस्तो छ बच्चाहरूको भनेर बेला बेला फोन गर्नुहुन्छ, उहाँले सुनाउनुहुन्छ। हामी पनि बेला बेला जान्छौँ, अब कस्तो छ भन्दा ठिकै छ भन्नुहुन्छ।
सीताजीले चाहिँ बच्चाहरूलाई दुध खुवाउन गइराख्नु भएको छ होला नि, खुवाउनुहुन्छ के गर्नु?
आज
आजबाट सुरु गर्नुभयो?
खुवाउन गएको होइन, आज त्यो टेस्ट गर्नलाई दुध दिन गएको, आज बल्ल गएको। अब कस्तो आउँछ रिपोर्ट।
आज जानुभयो। ए ए ए तपाईँहरूका शिशुहरूका स्वास्थ्य लाभको अनि आमाको पनि स्वास्थ्य लाभको कामना गर्दछौँ। सन्तोषजी, धन्यवाद।